कमल, के कसरी तयारी गर्दैछ निर्वाचन आयोगको त्यहाँको कार्यालयले? अब निर्वाचन आउन धेरै दिन बाँकी रहेको छैन, मतदाताहरू कतिको उत्साहित छन्, हामीलाई जानकारी गराउनुहोस्।
नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत अहिले हामी दार्चुला जिल्लाको काम खलङ्गामा रहेका छौँ र यहाँको प्रत्यक्ष लाइभमा जोडिएका छौँ। र प्रभा, यति बेला दार्चुला एउटा मात्रै निर्वाचन क्षेत्र रहेको छ र यो निर्वाचन क्षेत्रमा विभिन्न पार्टीका उम्मेदवारहरूले आफ्नो घर दैलो कार्यक्रमलाई निरन्तरता दिइरहेका छन् र आफ्नो पक्षमा मतदान गराउनको लागि अपिल गर्दै आग्रह गर्दै अहिले गाउँघरतिर उम्मेदवारहरू होमिएका छन् निर्वाचनको यो महासङ्ग्राममा। र दार्चुलाको अवस्थामा भन्नुपर्दा यहाँ कुल मतदाता 92,948 रहेका छन् र मतदान स्थलको कुरा गर्नुपर्दा यहाँ 112 मतदान स्थलमा मतदान हुनेछ र ती 12 मतदान स्थलमा 143वटा मतदान केन्द्र रहेका छन् र दुईवटा अस्थायी मतदान केन्द्र जुन कैदीबन्दीका लागि र कर्मचारीहरूका लागि खलङ्गामा दुईवटा अतिरिक्त अस्थायी मतदान केन्द्र गरेर कुल 145वटा मतदान केन्द्र रहेका छन्। र यो अन्तर्गत पनि सुरक्षाको संवेदनशीलता, भौगोलिक विकटतालाई आधार मानेर अति संवेदनशील भनेर यहाँको सुरक्षा निकायले, सुरक्षा संयन्त्रले 22वटा मतदान केन्द्रलाई अति संवेदनशील मतदान केन्द्र भनेर जनाएको छ भने संवेदनशील मतदान केन्द्र 41वटा रहेका छन् र सामान्य मतदान केन्द्र 80वटा मतदान केन्द्र रहेका छन्। र अहिले यो निर्वाचनका लागि जिल्लाभरि 857 जना कर्मचारीहरू खटिएका छन् र कर्मचारीहरूको तालिम पश्चात निर्माणको सामग्रीहरू, मतदानका लागि आवश्यक पर्ने सामग्रीहरू अहिले उनीहरूले बुझिरहेका छन् र आफ्नो टाढा टाढाका मतदान स्थलहरूका लागि उनीहरू प्रस्थान गरिरहेका छन्। र आज यो प्राय दिनभरि नै यो कार्यक्रम चलिरहन्छ, मतदानका सामग्रीहरू बुझ्ने र आफ्नो गन्तव्यतिर लाग्ने यसरी अगाडि बढिरहेको छ।
कमल, दार्चुला जुन चाहिँ एउटा सीमावर्ती क्षेत्र हो सुदूरपश्चिममा, त्यहाँ मतदान चाहिँ शान्तिपूर्ण हुने विश्वास चाहिँ कतिको छ? हामीलाई सुनिरहनु भएको छ?
आएन।
कमल, दार्चुला जुन चाहिँ सुदूरपश्चिम प्रदेशमा छ त्यो चाहिँ एउटा सीमावर्ती क्षेत्र भएका कारण त्यहाँ मतदान चाहिँ शान्तिपूर्ण हुने विश्वास चाहिँ कतिको रहेको छ, हामीलाई जानकारी गराउनुहोस् न।
दार्चुला जिल्ला सीमावर्ती क्षेत्र हो जुन चीन र भारतसँग जोडिएको छ। र अर्को कुरा एउटा थप्नै पर्ने कुरा, यो चुच्चे नक्सा जोडिएको क्षेत्र पनि हो। तर यो चुच्चे नक्सा जोडिएको क्षेत्र जहाँको प्रशासनिक त्यो क्षेत्र हाम्रो प्रशासनिक अधीनमा छैन, चुच्चे नक्सामा चाहिँ सीमित छ र त्यहाँका नागरिकहरू त्यहाँको भूगोल हाम्रो नक्सामा समावेश गरिए पनि हाम्रो प्रशासनिक त्यहाँसम्म स्थित छैन, प्रशासनिक त्यहाँसम्म हाम्रो पहुँच छैन। त्यसले गर्दा त्यहाँका नागरिकहरूको कुरा त अलग्गै भयो। त्यो राजनीतिक इस्युका रूपमा मात्रै नेताहरूले बेला बेलामा यस्ता इस्युहरू उठाइरहेछन्, यस्ता मुद्दाहरू उठाइरहेछन्। तर अरू जुन देशको प्रशासनिक क्षेत्र रहेको भूगोलमा पनि त्यति उत्साह छैन। गत विगतका निर्वाचनहरूमा जति उत्साह हुनुपर्ने हो त्यो उत्साह अहिले देखिएको छैन र नागरिकहरू अब एकदम खुलेरै आएका छैनन्। केही कार्यकर्ताहरू खुलेर आए पनि नागरिकहरू खुलेका छैनन्। र यहाँ दार्चुला जिल्लामा 11वटा उम्मेदवारले विभिन्न दलहरूबाट 11 जना अहिले प्रतिस्पर्धामा छन्, चुनावी प्रतिस्पर्धामा। र मुख्य प्रतिस्पर्धा भनेको यहाँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बिच नै हो। र नेपाली कङ्ग्रेसले अहिले नयाँ उम्मेदवारलाई अगाडि सारेको छ। योभन्दा पहिले गुलेन्द्र प्रसाद बडुले बेला बेलामा उम्मेदवारी दिनुहुन्थ्यो, जित्नुहुन्थ्यो। तर अहिले उहाँले नेपाली कङ्ग्रेसले नयाँ उम्मेदवारलाई अगाडि सारेको छ भने नेकपा एमालेबाट यसअघि पनि दुई पटक निर्वाचन जित्नुभएका गणेश ठकुरीलाई उम्मेदवारको रूपमा अगाडि सारेको छ। र अहिले मुख्य प्रतिस्पर्धा भन्नुपर्दा दार्चुलामा नेपाली कङ्ग्रेस र नेकपा एमाले बिच छ।
कमल, हुन त 2079 को निर्वाचनमा पनि नेकपा एमाले त्यसै गरी नेपाली कङ्ग्रेसकै चाहिँ एकदमै धेरै प्रतिस्पर्धा थियो, तर पछिल्लो समयको चाहिँ अहिले हामीले तथ्याङ्क हेऱ्यौँ वा कुनै पनि ठाउँको खबर सम्प्रेषणलाई अलि निहाल्यौँ भने नयाँ पार्टी वा नयाँ अनुहार चाहिँ खोजिरहेको हो कि मतदाताले भन्ने कतै न कतै भन्न सक्ने स्थिति छ। तर एकिन तथ्याङ्क भनौँ वा चाहिँ एकिन परिणाम चाहिँ निर्वाचन पश्चात मात्रै होला। दार्चुलाको हकमा चाहिँ मतदाताहरूले के खोजिराखेका छन्, मतदाताहरू के भन्छन्? नयाँ अनुहार पुराना पार्टीहरूले लिएर आएको छ, तर पनि कतै न कतै अविश्वासको प्रश्न चाहिँ छँदैछ। यसमा चाहिँ त्यहाँका मतदाताहरूले तपाईसँग खबर सम्प्रेषणका क्रममा कस्ता प्रतिक्रियाहरू दिने गरेका छन्, यो विषयमा पनि प्रस्ट्याइदिनुहोस् न।
अहिलेको निर्वाचन खास भन्नुपर्दा यो अनपेक्षित नै हो, मध्यावधि निर्वाचन नै हो। बिचमा दलहरूले राम्रो काम नगरेकै कारण त्यो उपज नै हो, यसरी मान्नुपर्छ। र नयाँ दलहरू प्रतिको आकर्षण यहाँ पनि अब नयाँ भन्ने नयाँ पुस्ता नै छ, अब नयाँको पक्षमा पनि छ। तर मतदाताहरूमा केही समूहहरू जस्तो युवाहरू नयाँको पक्षमा खुले पनि पुराना मतदाताहरू नयाँको पक्षमा खुलेका छैनन्। खास गरेर विगतका निर्वाचनहरूमा जस्तै खुलेरै पहिले नै अनुमान गर्न सकिने अवस्था हुन्थ्यो। अहिले रासोपाको पनि उम्मेदवारी छ यहाँ, रासोपाले पनि जबरजस्त रूपमै प्रचार प्रसार गरिरहेको छ र अहिलेको बढी सामाजिक सञ्जालहरू हेर्दा रासोपाको बढी नै सामाजिक सञ्जालमा उनीहरूका कार्यकर्ताहरूले प्रचार प्रसार गरिरहेको, तर ग्रासरुटमा हेर्दा उसमा हेर्दा चाहिँ अहिले त्यति नयाँको चाहिँ त्यति अहिले भन्न सकिन्न। अहिले यहाँको प्रतिस्पर्धा भने पुरानो दुई दलहरूको बिचमै हो।
हस् कमल, जानकारीका लागि धन्यवाद। यो खबरमा यहाँले नजर बनाइराख्नुहोला, हामी अन्य बुलेटिनमा पनि यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दार्चुलाबाट हाम्रा खबरदाता कमलराज जोशी र त्यहाँको निर्वाचनको माहौलको बारेमा जानकारी गराउनु हुँदै थियो। त्यहाँ मतदाताहरूको अपेक्षा कस्तो छ, प्रतिक्रिया कस्ता दिइराखेका छन्, यो विषयमा पनि हाम्रा खबरदाता कमलराज जोशीले हामीलाई जानकारी गराउनुभयो। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ।
हामी सँगै रहनुहोला।